दिइने भार हो।
आमा, ए आमा, म स्कुल गएँ है।
टिच फर नेपालमा होइन।
आमा, ए आमा, कति कराकी भने के भयो? म स्कुल गएँ है। त्यही त भने अध्यक्षज्यू, यस्तै हो भने त हामीले कहिले सुख पाउने खै? बरु के गरोस् न, यसलाई हाम्रो कर्म ठानेर बस्नुभन्दा।
उकाली ओह्राली गरी यसरी थपियो। त्यो पनि बोकी ऊ बल्ल बल्ल विद्यालय पुग्छे।
आज त कति सुनसान स्कुल, सबै क्लासमा गइसकेछन् क्यारे। ए, म धेरै ढिला भएछु।
हजुर सर, हजुर म हेड सरै हो। हजुर हजुर भन्नुहोस् न। स्कुल बन्द नगरे पनि हुन्थ्यो नि सर। बिहानै फोन गरिसक्यो, भर्खर पनि त्यही समाचारबाट फोन आएन नि।
मलाई त थाहा नै भएन सर, किन बन्द भएको सर? हाम्रो स्कुल आउनु त कसैले गाडी दिनु पर्दैन नि त।
खै के गर्नु नानी, हाम्रो देशमा किन राम्रो काम गर्न पाइन्छ र? यसमा धेरै राजनीतिक कुरा हुन्छ। तिमी अहिले सानै छौ, अहिले बुझ्दैनौ, यस्तो कुरा बुझ्दैनौ तिमी अहिले तिमी घर जाऊ।
लौ कति अचम्म, जहाँ गाडी दिनको एउटा मात्रै गुड्छ, जहाँ केही।
नानी, 16 वर्षको उमेरमा विवाह गर्नु त।
अवस्थामा गाउँ जानु हुँदैन भन्ने थियो। तर हाम्रो फेलोहरूले हामीलाई के भन्नुभयो भने होइन, मेरो गाउँ बाँकी छैन, म काठमाडौँमा बस्न सक्दिनँ, बरु सक्नुहुन्छ भने।
यसै सन्दर्भमा हाम्रो तेस्रो पाइलाका थर्ड कोहर्टका साथीहरूलाई यस्ता अझ अनेकन नवीनतम प्रयासहरू गर्न, सकारात्मक अभ्यासहरू गर्न र उज्जवल।